सुनेको थियो मैले पनि, मित्र मित्र पनि कुनै दिन दुश्मन हुन्छ भनेर, तर आज मैले आँखै अगाडि देखेँ।
के रे के रे के रे, अझ हामी जे गरे पनि तँलाई के भयो? हामी जुधोस् कि मिलोस् कि जे गरौँ तँलाई चाहिँ के भयो? झन् रिस उठे बेला त रिस उठाउन आउँछस्। चुप। लु खाइस् होइन त अब मेरो झापड। कति न हामी जुधेको ठाउँमा आउनु पर्ने, त्यही पनि छुट्याउन। हामी जुधे नि, हाँसे नि, जिस्के नि, बोले नि, तँलाई के को मतलब?
होइन, मतलब त भएन। तपाईँहरू यस्तो मिल्ने मिल्ने साथीहरू झगडा गरेको देखेर यसो छुटाउन सम्झाउन आएको, गालामा।
ए भनेपछि त हामी झगडा गरेको हेर्न मजा लिन आएको पर्या छैन। त जस्तो भिखारीको सन्तानले हामीलाई सम्झाउन बुझाउन त यहाँबाट खुरुक्क गइहाल्छस् कि फेरि अघिकोले पुगेन अर्को गालामा नि थप्नु पर्यो।
जान त म गइहाल्छु नि, पहिला तपाईँहरू किन जुझ्नु भएको थियो यसरी त्यो चाहिँ भन्नु न, त्यसपछि त म गइहाल्छु नि।
खुब स्याल भएर सिंहलाई सिकाउन आउने, यहाँबाट खुरु खुरु आफ्नो बाटो जा।
अनि म यहाँबाट गयो भने तपाईँहरू फेरि झगडा गर्नुहुन्छ होला। तपाईँहरू झगडा नगर्नुहोस्, म गइहाल्छु।
ओए ओए ओए, हामीले जहिले जुत्ते पनि बाजे पनि तँलाई चाहिँ के भयो त? तँ यहाँबाट खुरुक्क जा।
त्यस्तो त केही हुँदैन। तपाईँहरू साथी साथी नै यसरी झगडा गरेको देखेर मलाई अलि मन परेन। साथी साथी नै यसरी झगडा गरेर त हुँदैन नि। साथी साथी भएपछि त एकअर्कामा समधुर सम्बन्ध बनाउनु पर्छ। तपाईँलाई गाह्रो हुँदा उसले सहयोग गर्ने, उसलाई गाह्रो हुँदा तपाईँले सहयोग गर्ने र दुःख सुखमा साथ दिनुपर्छ। अनि तपाईँहरू यसरी झगडा गरेर त हुँदैन नि।
चुप लाग त अब, यो भन्दा एक शब्द बढी बोलिस् भने मुख सुख च्यातेर कानमा पुऱ्याइदिउला नि। खुब राम्रो मान्छे बन्न खोज्दो रहेछ त जस्तोले हामीलाई सिकाउने। थुक्क गरिबीका सन्तान, त यहाँबाट खुरुक्क गइहाल्छस् कि फेरि मैले ठिक पार्नु पर्यो।
झन् राम्रो कुरा गर्दाखेरि नराम्रो सुन्छ, के भन्नु। ल ल म गएँ, तपाईँहरू झगडै गरेर बस्नु।
तँलाई खुब हामी जस्तो मान्छे झगडा गरेको ठाउँमा आउनु पर्ने, एकछिन मात्र बसेको भए मैले जाने थिएँ।
के चाहिने नचाहिने भनिराखे नि, जुध्न नसकेर खुब बहाना बनाउँदै रहेछ। सक्छस् भने मसँग जुध्न आइज।
त धेरै नबोले, त्यो ठुले आएर मात्रै हो, नत्र तेरो मैले के हालत बन्नुपर्छ राम्रोसँग थाहा छ, बुझिस्?
अब मेरो चाहिँ होइन, तेरो हालत चाहिँ के हुँदो रहेछ हेर। पक तैँले मलाई कुटेको भनेर म आमा र मुखिया साहबलाई भनिदिन्छु, त्यसपछि तेरो हालत के हुँदो रहेछ हेर पक।
जा जा, तेरो जो जो छ त्यही त्यसलाई भन् जा, म डराउनेवाला छैन। पख्न, तैँले अहिले यसरी हिँडिरहेको छस् होइन, तँलाई कसरी लाइनमा ल्याउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। अहिले रिसाएर जान, पछि यसको परिणाम तैँले ठुलै भोग्नुपर्छ। त्यसै कहाँ छाड्छु र म, चाँदनी पो हो चाँदनी।
उफ, झन् कस्तो जुधिरहेको देखेर, झगडा गरिरहेको देखेर छुट्याउन सम्झाइ बुझाइ गर्न गएको, उल्टै गालामा नमजासँगले हान्यो। के गर्नु, भलाइको त जमाना नै छैन। हामी जस्तो त्यहाँ गएर बोल्नै हुँदैन। के गर्नु, धनीमानी ठुला ठाला भएपछि त्यस्तै हो। अब हाम्रो त कर्मै यस्तै छ, के।
ए दाइ, के भयो हँ? निराश पो देखिन्छु त।
अब के भयो भन्नु तँलाई, म तल्लो गाउँबाट आउँदै थियो, बिच बाटोमा त्यो पुतली र चाँदनी मरि मरि जुधिरहेको देखेँ। झन् यसो छुटाउन सम्झाइ बुझाइ गर्न जाउँ भनेर गएको, उल्टै थर्काएर गालामा एक झापड हानेर पठाएँ। के गर्नु,
अनि त्यस्तो मान्छेहरू जुधेको ठाउँमा के खानालाई छुटाउन गएको? तिनीहरूले त हाम्रो मतलब राख्दैन भने हामीले तिनीहरूको मतलब राखेर के नै हुन्छ र?
के गर्नु त सानी, अब त्यसरी झगडा गरेको मैले हेर्न नै सकिनँ। अस्ति अस्ति त्यही साथी साथी मिलेर मेरो बारेमा हुने नहुने कुरा गरेर हाम्रै खेदो खान्थ्यो। अहिले त्यही साथी साथी जुधेर बसिरहेछ। हुन त साथी भनेको त्यही मन मिल्न ज्याल त हो नि। मन मिल्न छोडेपछि झगडा गर्ने त भइगयो नि।
आ झगडा गर्नेलाई गर्न दिनुपर्छ क्या। तिनीहरू झगडा गरेको ठाउँमा सम्झाउन बुझाउन गयो भने उल्टै हामीलाई नै थर्काउने हेप्ने त गरिहाल्छ नि। त्यही भएर तिनीहरू झगडा गरेको ठाउँमा परेन भने आनन्दै हुन्छ।
हो रहेछ, हामी जस्तो गरिब र बेसहारालाई जसले पनि हेर्ने रहेछ। उनीहरूलाई जति राम्रोसँग बोले पनि, मायाले बोले पनि, आदर सम्मान गरेर बोले पनि, उफ, हामीले बोलेको कुरा सब तितो लाग्ने रहेछ। घरमा ठुलो मान्छे नभएपछि जसले नि हेर्ने रहेछ। बा नभएर होला। यतिखेर बा के गर्दै होला? मलाई त कस्तो तनाव पो हुन लाग्यो।
ओहो, यो घरमा चाहिँ पक्कै काम पाउँछ। यत्तिका दिन भइसक्यो, अहिलेसम्म कसैले काम पाउँदैन, सबैले हेप्छ। नमस्कार हजुर, यो घरको साउ कता जानुभयो होला हजुर?
मै हो यो घरको साउ, किन चाहियो भन?
ए, यो घरको साउ हजुर नै पो हो। गाउँबाट सहर आएको यत्तिका दिन भइसक्यो, आजसम्म कसैले काम दिएन। यसो हजुरले काम दिनुहुन्छ कि भनेर सोध्न आएको।
काम चाहियो रे? के काम गर्ला? हेर्दा नै खाना नपाएको मरन च्यासे जस्तो छ।
त्यस्तो नभन्नु न हजुर, हजुरले जे जे काम दिए नि गर्न तयार छु। कोदालो खन्नेदेखि लिएर भारी बोक्नेदेखि लिएर सबै गर्छु। घरको काम गरी सारा गर्छु। मलाई काम दिनुपऱ्यो हजुर।
छैन छैन, यस्तो काम यहाँ अन्तै गए हुन्छ।
त्यसो नभन्नुहोस् न हजुर, मेरो दुःखलाई बुझिदिनुहोस् न। मलाई एउटा काम मात्रै दिनुहोस् न हजुर।
ल ल, त्यसो भए तेरो परिचय बता, के हो?
मेरो नाम चाहिँ खड्कबहादुर परियार हो। अनि म
लु भयो भयो, योभन्दा बढी नबोल, तँलाई म यहाँ काम दिन सक्दिनँ। बरु अन्य ठाउँै जति भए नि पाउँछ, जा।
किन र हजुर त्यस्तो?
किन हुनु नि, तँ जस्तो सानो जातलाई हाम्रो घरभित्र हुने चलन छैन, त्यही भएर फुरुक्क अन्य ठाउँ जा भनेर सुनेर म उठ्नु पर्यो हो।
हवस् हजुर।
के ताल तालको मान्छे आउँछ, ठट मेरो कामलाई मात्रै डिस्टर्ब गर्यो।
ल ल ल हुन्छ, त्यो 10 करोडको टेन्डर चाहिँ मलाई नै पार्नुपर्छ नि। अहिले नै भन्दैछ मैले, बरु पछि तँलाई पनि मैले केही कमिसन हेरौँला। ल ल ल हुन्छ, ल ल।
सुन्नुहोस् न हजुर, यहाँ केही काम पाइन्छ कि?
काम त छ, तर तिमीले गर्न सक्ला जस्तो चाहिँ लागेन मलाई।
त्यस्तो नभन्नु न हजुर, जुन जस्तो काम पनि गर्न सक्छु।
खै हेर्दा पनि काम गर्न नसक्ला जस्तो छ, के काम गर्ला र खै।
होइन होइन हजुर, तपाईँले दिएको काम सबै गर्न सक्छु। म एउटा गाउँबाट मुखियाको ऋण तिर्न नसकेर सहर आएँ। यहाँ पनि कसैले काम दिएन। हजुरले त एउटा काम जसरी भए पनि दिनै पर्छ। मेरो दुःख पीडालाई बुझिदिनुहोस् न हजुर।
ओहो, यसलाई पनि कामको खाँचो रहेछ। मलाई पनि एकजना काम गर्ने मान्छे चाहिएको थियो।
यो सोझो सोझो पनि रहेछ, यहाँ काममा दलाएर यसलाई पैसा पनि थोरै दिँदा पनि भइहाल्छ। यसलाई काम चाहिँ दिनै पर्यो।
के सोचिरहनु भएको हजुर? मलाई जसरी भए नि एउटा काम त दिनै पर्छ हजुर।
ल ल, एउटा काम त दिउँला, तर काम चाहिँ फटाफट गर्नुपर्छ नि, एकछिन पनि बस्न पाइँदैन नि, मैले भन्दैछु अहिले नि।
हस् हजुर, म गरिहाल्छु नि।
ल ल ल, त्यहाँनिर इँटाहरू छ, त्यो इँटालाई आफै भर्ने, आफै बोक्ने अनि लगेर माथिल्लो भित्तामा लगेर राख्ने है।
हस् हजुर।
ल।
यति जाबो बोक्न कति गाह्रो, बुढेसकाल लागेर होला।
ए के बस्यो नि, खुरुखुरु काम गर्ने, एक डोको लान पाएन बस्न हतार।
लगभग अब त बोकी बनिसक्यो, साहुलाई पैसा मागेर जानु पर्यो। अब त सबै काम सक्यो, यसो हाजिर दिए म पनि घर जान्थेँ, रात पनि पर्यो। यसो हिसाब गरिदिनुहोस् न।
हाजिर रे, के को हाजिर? जब तँलाई यति काम गर्न यत्रो दिनभरि लाग्छ होइन, तैँले काम ठग्ने रहेछस् अलि। मैले यो काम गरे बापत ज्याला पाउँदैनस्।
त्यसो नभन्नु न, मैले काम सुरु सुरु त गरेकै थिएँ नि, हाजिरै नदिने भन्नुहुन्छ तपाईँ। दिनै पर्छ हाजिर, जसरी भए नि दिनै पर्छ, दिनु न हजुर।
ल ल ल, अब तेरो काम गरे अनुसारले त अब पैसा दिन मन थिएन, तैपनि के भनेर दिउँ न। ल यति राख, ल
हस् हजुर,
ल जा, ल गइहाल गयो।
म गइहालेँ हजुर।
ल ल।
उफ, यो सहरमा कस्तो स्वार्थी मान्छेहरू हुँदो रहेछ। यहाँ कसैले कसैको मतलब नै राख्दैन रहेछ। अब मलाई यस्तो सहरमा बसेर पैसा कमाउला जस्तो लागेन। अब आफ्नै गाउँ फर्किनु पर्ला। अब यसो दुई चार दिन काम गर्नु पर्ला।
ए काइँली आमा पो कता हिँड्नुभयो तपाईँ?
ए ठुले बाबु पो, म परसम्म हिँडेको नि। अनि तँ चाहिँ कहाँबाट आएको नि ठुले?
म पनि त्यही परसम्म गएर आएको, यसो पाखातिर घाँस छ कि भनेर हेर्न गएको, घाँसै रहेछ।
ए हो र बाबु,
हो नि काइले आमा, के गर्नु, आफ्नो जग्गा छैन घाँस काटो पनि, वस्तुहरू दाम पेट लाएर मर्न लागिसक्यो। अब के दिएर पाल्ने हो, न केही हुन्छ कि भनेर त्यो अर्काको अध्या गोरु ल्याएर पालेको।
के गर्नु बाबु, हामी जस्तो गरिबको दिनै यस्तै छ, जति राम्रो काम गरौँ भने पनि हुँदैन।
त्यही त, अब तपाईँको श्रीमान पनि सहर गएको धेरै भइसक्यो क्यारे, अब त आउने बेला नि भयो होला। त्यसपछि त तपाईँहरूले त्यो मुखियाको ऋण पनि छिट्टै तिर्नुहुन्छ होला है।
आउने बेला त भयो बाबु, ऋण तिर्ने पैसा ल्याउँछ कि ल्याउँदैन हो, लिएर आएदेखि त राम्रै हुन्थ्यो। अनि बाबुको बाउ पनि सहर गएको होइन र?
खोइ काइले आमा, जान त गएको छ, तर त्यस्तो बिरानो सहरमा हामी जस्तो साना जात र गरिबहरूलाई कसले देला र काम? त्यही माथि बा पनि कमजोरी हुनुहुन्छ, के काम गरेर पैसा ल्याउला र? मलाई त बाले काम गरेर ल्याउला र त्यो मुखियाको ऋण तिराउला भन्ने आशा छैन काइले आमा।
ए बाबु, कमाइहाल्छ नि, कसै कसैले त काम देला नि, किन चिन्ता गर्छस्?
खै काइले आमा, अब कमाएर ल्याए त हुन्थ्यो, अब पनि त्यो मुखियाको ऋण तिर्न सकेन भने त हामीलाई त्यो घरबाटै उठीबास लगाउँछ।
मलाई पनि अस्ति नै त्यो मुखियाले भन्दै थियो, मेरो ऋण तिरेन भने तिमीहरूको घर जग्गै कब्जा गर्छु भन्दै थियो।
ल हो र, के गर्ने गर्ने, यो मुखियाले त हामीलाई बसी खानै नदिने भयो काइले आमा, के गर्ने गर्ने।
ल ल ठुले, अब मलाई पनि हतार छ, अहिलेलाई म गएँ।
ए हुन्छ हुन्छ काइले आमा, म पनि गएँ ल, बिस्तारै जान्छु है।
हेर्न, खालि खेलेछ बसेछ, तँलाई यही बल मात्रै खेलेर बस्नुपर्छ है। यसो बहिनीलाई सघाउनु भने केही छैन, घरको काम जति सबै मैले मात्रै गर्नु परेछ।
तेरो काम हो त आफै गर्न, मलाई के भनिरहेको त?
के घरको काम जति चाहिँ सबै छोरी मान्छेले नै गर्नुपर्ने भन्ने छ र? छोरा मान्छेले नै गर्न भइहाल्छ नि।
ओहो, छोरा मान्छेले त घरको काम गर्दैन, घरको काम त छोरी मान्छेले मात्र गर्छ। छोरा मान्छे त भोलि पर्सि जागिर खाएर धनी हुन्छ, अनि कहाँ घरको काम गर्छ त? धनी धनी।
छोरा मान्छे चाहिँ खुब महाराजा होला नि, सुती सुती खानालाई खालि गाउँ डुलेर हिँडेको छ। यसो बहिनीलाई सघाउ भने तेरो बुद्धि आउँदैन है।
म भन्दैछु त घरको काम छोरा मान्छेले गर्दैन भनेर, घरको काम त छोरी मान्छेले मात्र गर्छ। कति न बढी हुँदो रहेछ।
त धेरै नकराए भन्दैछु नि, फेरि मर्लास् नि।
लु मार्न सक्छस् भने मारेर देखा न।
दाइ भएर बहिनीलाई काम सिकाउनु पर्ने ठाउँमा अझ मलाई कराउँदो रहेछ।
ओ के भयो फेरि तिम्रो दाजुबहिनीहरूलाई के को हल्ला हल्ला गरेर बस्यो, के भयो?
हेर्नु न बा, खालि दाइ खेलेर मात्रै बस्छ, घरको काम जति सबै छोरी मान्छेले मात्रै गर्नुपर्छ भन्छ। मलाई घरको काम जति केही सघाउँदैन यसले।
हो त, यसले ठिकै त भनेछ त। अनि घरको काम त छोरी मान्छेले गर्ने हो, छोरा मान्छे त घरको हाकिम हो हाकिम। अनि अहिले छोरी मान्छेले काम नगरे कहिले गर्छ त नि, होइन? खेल्नुपर्छ खेल्नुपर्छ।
तपाईँ पनि यही दाइलाई माया गरेर पुलपुलाएर राख्नु न, पछि थाहा पाउनुहुन्छ। कति न दाइलाई बिगारेर राख्नु भएको छ नि।
के रे के रे के रे, अझ बाउलाई मुखमा लाग्छस् तेरो त।